चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनले आयोजनाको दोस्रो प्याकेज अन्तर्गतको विद्युत गृहको केबल टनेल, प्रवेश मार्गको सुरुङ खन्ने लगायतका कामको जिम्मा लिएको छ। त्यहाँ काम गर्दै आएका 20 जना चिनिया प्राविधिक नयाँ वर्ष मनाउन चीन गएकोमा कोरोनाको महामारीका कारण हालसम्म फर्किएका छैनन्। आयोजनाको केबल टनेल, प्रवेश मार्ग खन्ने लगायतका काममा खटिएका 40 जना चिनिया मध्ये अहिले 20-22 जना प्राविधिकले मात्र काम गर्दै आएका छन्। नयाँ वर्ष मनाएर 2 जना चिनिया कर्मचारी फर्किए पनि उनीहरू अहिले ठेकेदार कम्पनी सिनो हाइड्रोको आफ्नै आइसोलेसनमा नियमित स्वास्थ्य परीक्षण गरी काम गर्दै आएका छन्। चीनबाट प्राविधिक आउन नपाउँदा काम नरोकिए पनि पूर्ण क्षमतामा काम हुन सकेको छैन।
सबै ठाउँ असर गरेपछि यहाँ केही न केही त असर गर्ने भयो होइन। यसमा हाम्रो चीनबाट आउने केही कर्मचारीहरू जुन चीन गएको थिए उनीहरू फर्किएर आउनु पाएन, ठ्याक्कै यो नयाँ वर्षमा परेको थियो, उनीहरूको फर्किएर आउनु पाएनन् र अनि त्यसले गर्दा अलिकति असर त गर्ने नै भयो। त्यस्तै अरू केही सामग्रीहरू जुन चीनबाट अथवा अन्य देशबाट पनि ल्याउनु पर्ने सामानहरू छन्, त्यो ल्याउनलाई पनि केही न केही यसले अलिकति अप्ठ्यारो चाहिँ पारेको छ र अल्टिमेटली केही न केही असर चाहिँ गर्ला यसले पछिसम्म।
आयोजनाको दोस्रो प्याकेज अन्तर्गत केबल टनेल, प्रवेश सुरुङ, विद्युत गृह निर्माण र हाइड्रो तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति जडानको काम भइरहेको छ। पावर हाउसमा तारहरू लैजानका लागि 180 मिटर सुरुङ खन्नु पर्नेमा करिब 80 मिटर मात्र सुरुङ खनिएको छ। आयोजनाका लागि 140 मिटर बाँध, 1162 मिटर र 74 मिटरको मुख्य सुरुङ, 89 मिटर लम्बाई, 22 मिटर चौडाइ र 44 मिटर उचाइ भएको भूमिगत विद्युत गृह निर्माण गरिनेछ। 121 मिटर उचाइ रहने आयोजनाबाट सुक्खायाममा 178.90 मेगावाट र वर्षायाममा 323.68 मेगावाट ऊर्जा उत्पादन हुने बताइएको छ। तीनवटा प्याकेजमा ठेक्का आह्वान गरी आयोजना निर्माण कार्य अगाडि बढाइएको छ। पहिलो प्याकेजमा ड्याम निर्माण, दोस्रोमा पावर हाउस, टनेल र तेस्रो प्याकेज अन्तर्गत ट्रान्समिसन लाइन निर्माण रहेको छ। पहिलो प्याकेज अन्तर्गतको कामका लागि चिनिया कम्पनी सियामसीसँग ठेक्का सम्झौता तोडिएपछि आयोजनाले पुनः तेस्रो पटक बोलपत्र आह्वान गरेको छ।
र त्यस्तै हाम्रो सेकेन्ड प्याकेज अन्तर्गत जुन पावर हाउस र टनेल बनाउने काम थियो, त्यसको चाहिँ यो चाइनिज कम्पनी सिनो हाइड्रोले काम सुरु गरिरहेको छ र यसले गर्नुपर्ने जुन तयारी कामहरू छ, जस्तो लेबर क्याम्प, कर्मचारीको क्याम्प बनाउनेदेखि लिएर प्रवेश मार्ग बनाउने अनि यो crusher plant, batching plant, lab राख्ने वर्कसपहरू सबै चाहिँ निर्माण गरेर सिद्ध्याएको छ। र अहिले टनेलको काम पनि हाम्रो एउटा जुन केबल टनेल थियो त्यो 180 मिटरमा करिब 80 मिटर जति खनिसकेको छ र मेन एसेस टनेल जुन हाम्रो प्रवेश टनेलभित्र प्रवेश गर्ने टनेल छ त्यसको काम पनि भर्खर सुरु गरेको छ।
50 करोड 50 लाख अमेरिकी डलर कुल लागत अनुमान गरिएको आयोजना निर्माणका लागि एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, इआइबीले 8 करोड 50 लाख र नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणले 8 करोड 70 लाख अमेरिकी डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। आयोजनाको विद्युत गृह निर्माणका लागि 28 करोड 80 लाख डलर, प्रसारण लाइन तथा सबस्टेसन निर्माणका लागि 1 करोड 50 लाख डलर, ग्रामीण विद्युतीकरणका लागि 80 लाख डलर, जग्गा प्राप्ति तथा पुनःस्थापनाका लागि 3 करोड मिलियन डलर, वातावरण व्यवस्थापनका लागि 2 करोड 10 लाख डलर, पूर्वाधार निर्माण तथा भन्सार एवं कर प्रयोजनका लागि 4 करोड 60 लाख डलर, आयोजना व्यवस्थापन तथा सामुदायिक कार्यक्रमका लागि 2 करोड 50 लाख डलर खर्च हुने अनुमान छ। यसका लागि सम्बन्धित दात्री निकायहरू र नेपाल सरकारबीच ऋण सम्झौता तथा नेपाल सरकार र प्राधिकरण एवं प्राधिकरण र यस कम्पनीबीच सहायक ऋण सम्झौता सम्पन्न भइसकेका छन्। आयोजनाको समग्र निर्माण 2081 सालको असार दोस्रो साताभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ।
आयोजनाको तेस्रो प्याकेज अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माणका लागि भारतीय कम्पनी केईसीसँग ठेक्का सम्झौता भइसकेको छ। पहिलो प्याकेजको कामका लागि असोजसम्म निर्माण कम्पनीसँग सम्झौता हुने र कार्तिकदेखि निर्माण कम्पनीलाई आयोजना स्थलमा खटाउने तयारी छ। यस्तै आयोजनाबाट प्रभावित क्षेत्रमा 75 करोड बराबरको मुआब्जा वितरण गर्नुपर्नेमा हालसम्म 70 करोड रुपैयाँ मुआब्जा मात्र वितरण भएको छ। मुआब्जा दिन बाँकी रहेका रेसिङ पाटन, बादरकुना र पाटन बेथिनीका आयोजनाबाट प्रभावित व्यक्तिहरूको व्यक्तिगत तथा विविध समस्याका कारण 5 करोड रुपैयाँ बराबरको मुआब्जा वितरण रोकिएको हो। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।